भेटियो पोखरा कुश्मा पछि बेनी बजार स्याङ्जा पछि गलेङ।
Hello guys, welcome to our new vlog. आजको रिफ्रेसमेन्ट हामी कहाँ गएर रिफ्रेस हुन्छौँ हेर्नुहोस् है त। हाम्रो यो यात्रा स्टार्ट भयो यो सिद्धार्थ चोकको पुलबाट। हामी अब कता कता पुगिन्छ, कुन बाटो हुँदै जान्छौँ भनेर हाम्रो यही भ्लगमा हेर्दै जाउँ है त। बाटोमा गफ गर्दै गर्दै हिँडेका छौँ हामी। दिदीबहिनी दाजुभाइको गफ हुँदैछ। गफ गर्दै गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी यो एमबी आइपुगेका छौँ। हामी एमबी लेखेको छ, एमबीतिर भन्दा तल एमबीमा आइपुगेका छौँ हामी। हेरौँ, अगाडि अगाडि बढ्दैछौँ, कता कता पुगिन्छ। हामी हेम्जा आइपुगेका छौँ। हेम्जाको भाइरल रोड देखिएको छ। हाँस्दै हाँस्दै गफ गर्दै गर्दै हिँडेका छौँ हामी। वेदर पनि एकदम क्लियर देखिएको छ। अगाडि भ्यू एकदम राम्रो रमाइलो देखिएको छ। हामी घट्टेकुलो आइपुगेको छ। स्कुलबाट पिकनिक लाने ठाउँ यही हो भनेको छौँ भने मैले। अनि भाइ बहिनीहरूले चाहिँ वसुन्धरा पार्क लान्छ लान्थे हामीलाई हाँस्दै हाँस्दै हिँडेका छौँ।
यहाँबाट माथि चाहिँ उहाँ जाने है धम्पुस।
हामी घट्टेकुलो आइपुगेका छौँ। यो माथि धम्पुस जाने बाटो भयो। हामी अगाडि लाग्यौँ। ठाउँ ठाउँमा कुहिरो पनि लागेको छ, पारिपट्टि कुहिरो देखिएको छ। खोला देखियो। हामी यो खोलामा झऱ्यौँ। झर्नामा झरेर अलिकति माथि उकालो उक्लिने ठाउँ रहेछ उक्लिएको, तर केही नरहेछ। अनि फर्क्यौँ हामी, हिँडिराखेका छौँ हामी। रहेछ एकदम रमाइलो झर्ना रहेछ। अनि यो गुफा रहेछ, के गुफा भन्ने ठाउँको नाम रहेछ। यहाँ मन्दिर पनि रहेछ। यहाँ झरेर हामीले एकछिन फोटोहरू खिच्यौँ, रमाइलो गऱ्यौँ। अनि फेरि हाम्रो यात्रा स्टार्ट गऱ्यौँ हामीले। बाटो एकदम बिग्रिएको रहेछ यहाँनिर, माथिबाट पहिरो आएर अब यहाँबाट कसरी जाने भनेर सोच्दैछौँ। बाटो एकदम गद्रा गुद्रुक रहेछ। एकछिन रोकेर हामी बिस्तारै बिस्तारै यो बाटो पनि हामी कट्न लाग्यौँ। कस्तो डर लाग्दो रहेछ यो बाटो, हेर्दै डर लाग्दो छ। बिस्तारै गरेर हामी कट्यौँ। बिचमा बाटो नराम्रो भनेको यहाँ मात्र रहेछ। हामी छिर्यौँ कुश्मा बजार। अब कुश्मा बजार छिरिसक्यो हामी। हामी जाने भनेर गएको खास नौ डाँडा पुग्ने भनेर गएको, जाँदा जाँदै हामी कुश्मा पुग्यौँ। बन्जी जम्पतिर पुग्ने विचार गऱ्यौँ हामीले। हेरौँ है त, बन्जी जम्प पुग्यौँ हामी। हामी यहाँ एउटा रेस्टुरेन्टमा बसेर यो पुलबाट बन्जी गरेको हेर्ने भनेर एउटा रेस्टुरेन्टतिर जाने विचार गऱ्यौँ। रेस्टुरेन्टतिर गएर बस्ने अनि त्यहीँ खानासाना खाने अनि पुलमा हेर्ने अनि भनेर सोचेर हामी रेस्टुरेन्टतिर उक्लियौँ। त्यहाँबाट बन्जी गरेको पनि देखिन्छ। अनि त्यसपछि हाम्रो खाजा बिस्तारै आउँदैछ, आयो हाम्रो खाना बिरयानी। हामी बिरयानी खाने विचार गरेर खान थाल्यौँ। त्यहीँबाट बन्जी गरेको पनि देखियो।
बन्जी।
झरेको मान्छे झरेको देखियो हो, डोरीबाट तल झरेको देखियो। अब माथि उक्लिन्छ। एकछिन हामीले बन्जी हेऱ्यौँ।
ऊ त्यही झुन्डिरहेको हेर्नु।
अलि जुम गरेको
यो नि बिहोसै भयो यो मान्छे। हाम फालेपछि बल्ल ऊ त्यसो अब यसो तान्छ नम्रताले। अब ट्याक्क त्यसले अर्को डोरी हुन्छ त्यहाँ सर माथि आउँछ।
माथि आउने हो त्यो।
अब त्यो हो, तिन झड्कापछि ट्याक्क त्यो उता जाने
ए
वाइल्डमा तानेको
सिधै भएको त के हो र, डरै भयो जस्तो देखेको छ त मान्छे।
मान्छे उसले पुरा उ गरेको
ऊ गोप्रोबाट खिचेको।
त्यसपछि हामी हिँड्यौँ पुल हेर्न, लामो पुल हेर्नलाई, लामो अग्लो पुलहरू हेर्नलाई हिँड्यौँ। यो बाटो त्यसै रमाइलो, जङ्गलको बिचबिचबाट हिँड्न रमाइलो लागेको छ। हिँड्यौँ हामी पुल हेर्न। अब हामी पुग्छौँ पुलमा।
झर्नेले एकचोटि हान्ने अब। ओ त्यो हातभित्र राखेँ त।
कराउँदै कराउँदै, थर्काउँदै थर्काउँदै, चिच्याउँदै चिच्याउँदै हामीले हाम्रो यात्रा रमाइलो तालले गरिराखेका छौँ।
हेर्नुहोस् दर्शकबिन, यो नेपाल जस्तै ठाउँ नेपाल होइन यो।
पुग्यौँ पुलमा। पुलमा अलिअलि भिडियो बनायौँ, फोटो खिच्यौँ। लामो पुलमा पनि गयौँ, अर्को पुलमा पनि गयौँ र अनि पुलबाट तल खोला देखिएको रहेछ। हिँड्दै रहेछौँ, भिडियो बनाउनु भएको रहेछ। हामी हेर्दैछौँ पुलबाट तल।
मोबाइल
तल एउटा मन्दिर रहेछ, के मन्दिर हो भने हामी तल चाहिँ गएनौँ, माथिबाट देखिएको थियो मन्दिर पनि। सबै घुमेर अनि हामी फर्कियौँ हाम्रो वासस्थानतर्फ। अनि हामी बिचमा नागडाँडामा रोकेर खाना खाने भनेर यहाँबाट फर्कियौँ। त्यसपछि हामी आएर नागडाँडामा खाजा खायौँ, खाना खायौँ। त्यो चाहिँ भिडियोमा क्लिपमा रहेनछ। यसरी नै हामीले हाम्रो स्याटरडेको ट्रिप पोखराबाट कुस्मासम्म पुग्ने ट्रिप पुरा गऱ्यौँ। त्यो दिनको घुमाइ चाहिँ एकदम अविस्मरणीय, एकदम अनफर्गेटेबल थियो, रमाइलो भयो। अघि हामी फोटो खिचेको घुमेको यहीँनिर होइन भनेर गफ गर्दै गर्दै फर्किएका छौँ। आउँदा पानी पर्यो, पानीको छिटाहरू नि हानेको छ, अलिअलि छिटा परेको देखिएको छ अगाडि। गफ गर्दैछौँ, पानी परेको छ, अब बाहिर चिसो मौसम छ। अब त कतै गएर तातो तातो खान पाए हुन्थ्यो जस्तो। बाटो अघि जाँदा त्यस्तो राम्रो खुलेको बाटो अहिले पुरै कुहिरोले ढाकेको छ, पानी परेको छ। कुहिरोले ढाक्दा पनि रमाइलो देखिएको छ भ्यूहरू। यो चाहिँ हामी आइपुग्यौँ भण्डारी खाजाघर। यहाँ आएर हामीले तातो तातो खाना खाजा खाएर अनि यहाँबाट हाम्रो यात्रा फेरि स्टार्ट गऱ्यौँ। गीत गाउँदै गाउँदै हिँडेका छौँ, रमाइलो भएको छ।
जस रमाइलो गर्दै हामी फर्क्यौँ घर। लास्टमा चाहिँ यो क्लिप रहेछ, हामी नाचेर एकछिन रमाइलो गरेको।
कुश्मा पछि बेनी बजार पछि गलेङ गासम नाता जोड माया क्यार्पाल्याङ मल्याङ च्याप्प गुलमेली माया झ्याप्प भेटियो पोखरा।
यो वहीँ कुस्मामा नाचेको हो, तर पनि लास्टमा राखिदिउँ भनेर राखिदिएँ। कस्तो रमाइलो गरियो हामीले कुस्मामा। Thanks for watching our vlog.